श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्कमा नेपाल सात राष्ट्रमध्ये सबैभन्दा बढी रेमिट्यान्स भित्राउने मुलुकमा रहेको उल्लेख गरेको हो। शुक्रबार सार्वजनिक गरिएको प्रतिवेदनमा नेपाल रेमिट्यान्स भित्राउने मुलुकको सूचीमा विश्वमै अघिल्लो पंक्तिमा रहेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव कृष्ण प्रसाद गेवालीले जानकारी दिएका छन्। प्रतिवेदनमा नेपाल आर्थिक वर्ष 2073-74 मा वैदेशिक रोजगारमा जाने नेपालीहरूको संख्या 3,62,766 जना पुगेको छ। हाल वार्षिक रूपमा रेमिट्यान्सको रकम 80,462 रुपैयाँ सम्बन्धित परिवारले लिने गरेको प्रतिवेदनले देखाएको छ। प्रतिवेदनमा हाल नेपालको श्रम बजारमा करिब 500 नयाँ श्रम जनशक्ति भित्रने गरेको पनि उल्लेख गरेको हो। नेपालबाट 100 भन्दा बढी मुलुकहरूमा रोजगारका लागि जाने गरेको तथ्याङ्कले देखाएको छ। प्रतिवेदनले मुलुकभित्र रोजगारको अवस्था सिर्जना नभएका कारण ठुलै हिस्सा वैदेशिक रोजगारमा जान बाध्य भएको स्पष्ट पारेको हो। यसरी वैदेशिक रोजगारमा गएका युवा युवतीले पठाएको पैसाले देशलाई ठुलै सहयोग पुर्याएको छ। देशमा रोजगारीको सिर्जना पनि नहुँदा कैयौं नेपालीहरू सिप हुँदाहुँदै पनि बाहिर जानुपर्ने बाध्यता रहिआएको छ। नेपालीहरूले सिप नसिकी विदेश जाँदा बीचमै अल्पत्र पर्ने र तलब नपाई घर फर्कने लगायतका समस्या पनि यथार्थ फरक हामीमा छन्। विदेशमा रहेका नेपालीले पठाएको रेमिट्यान्सले नेपाल र नेपालीलाई ठुलै फाइदा पुर्याएको छ नै, यससँगै पारिवारिक स्थिति पनि बिग्रँदै गएको घटनाहरू सार्वजनिक भइरहेका छन्। समाजमा यस्ता घटना भइरहनु स्वदेशमै रोजगारीको सिर्जना नहुँदा यस्तो भएको जानकारहरू बताउँछन्। यसका लागि देशमा धेरै पढे लेखेका युवाहरूलाई सिप सिकाई सही ठाउँमा सदुपयोग गर्न सके अझै देशको अर्थतन्त्र बलियो हुनेमा दुई मत देखिन्न।